नमस्कार, सदा जस्तै म अनलाइनमा आइसकेको छु विश्वराज अर्याल। वास्तवमा आज मैले के कुरालाई सेयर गर्न चाहेको छु भने हामीले टाइपिङ गर्दाखेरिमा हाम्रा औँलाको कारणले अथवा हाम्रो स्पिड कम भएको कारणले हामी कसरी भोइस रेकर्डिङ अथवा भोइसबाट नै टाइपिङ हुन्छ भन्ने कुराको सानो जानकारीको लागि म आएको छु। सबैभन्दा पहिला हामीले कुन एप्लिकेसनमा टाइप गर्ने हो, जस्तो मैले यहाँ एमएस वर्ड खोल्छु। पहिला मैले यहाँ स्क्रिन सेयर गरेर देखाउँछु। जस्तो अब हामीले यहाँनिर यो एमएस वर्ड मैले सेयर गरेँ। अब एमएस वर्ड यहाँ खुलिसकेको छ र यहाँभन्दा अगाडि पनि मैले यहाँ केही समथिङ यहाँ काम गरेको हुनाले यो कुरा यहाँ देखिएको छ र मैले अब योभन्दा तल नै मैले यहाँ इन्टर गरेँ। अब यसपछि गएर मैले विन्डोज यस दबाउँछु। मैले पहिला पहिला विन्डोज प्लस यस भन्ने की मैले दबाउँछु। We are learning so many language. यसरी हामीले इङ्ग्लिसमा टाइप गर्न सकिन्छ र हामीले आफ्नो फ्लुएन्सी अनुसार र हाम्रो ल्याङ्ग्वेजको प्रोनाउन्सिएसन अनुसार यसले रेकर्ड गर्छ। यो त भयो हाम्रो इङ्ग्लिस टाइपिङ। अब नेपाली टाइपिङ कसरी गर्न सकिन्छ त? नेपाली टाइपिङ गर्नको लागि पनि मैले देखाउँछु। सबैभन्दा पहिला गुगलमा जिमेल खोल्नुहोस्। जिमेल खोलिसकेपछि त्यहाँनिर तपाईँको डक्सको छ, त्यहाँनिर 9वटा पोइन्ट छ। त्यहाँ डक्सबाट डक्स खोल्नुहोस्। डक्स खोलिसकेपछि अब यो उसैको सेयरिङ भएछ, मैले फेरि अर्को सेयरिङ गरेँ। तपाईँको यो डक्स चाहिँ तपाईँको इमेल मेलमा जिमेलमा छ यो डक्स। तपाईँ कहाँबाट भने तपाईँ जिमेल खोल्ने बित्तिकै राइट ह्यान्ड साइडमा तपाईँले देख्नुहुन्छ। त्यहाँनिर 9वटा डट छन्। त्यहाँ क्लिक गरिसकेपछि गुगलका आफ्ना एप्लिकेसनहरू त्यहाँ छन्, त्यो मध्येको यो डक्स हो। अब यहाँनिर यो पोजिसनमा गइसकेपछि मैले यहाँनिर नेपाली ल्याङ्ग्वेज मैले सिलेक्सन गरेको छु। यो यसमा आउँछ। अब यहाँ राख्नुहोस् र यसपछि यहाँ क्लिक गर्नुहोस्। नेपालको शैक्षिक जागृतिमा विभिन्न अप्ठ्यारा तथा कठिनाइहरू रहेका छन्। यसको मुख्य आधार हामी अभिभावक, विद्यालय र विद्यार्थीहरूबीचको त्रिकोणात्मक सम्बन्धको कारणले मात्र शिक्षण सिकाइ हुन सक्छ। यसरी तपाईँ टाइप गर्न सक्नुहुन्छ। अनि यो टाइप गरेकोलाई कपी गरेर तपाईँ कहाँ लाने, यो चाहिँ युनिकोडमा रेकर्ड हुन्छ। तपाईँले फेरि कुन फन्टमा लाने हो, अब गुगलमा गएर कन्भर्ट युनिकोड टु प्रीति गर्नु, त्यसपछि कपी एन्ड पेस्ट गरेर काम गर्न सक्नुहुन्छ। यसरी सिकाइ प्रक्रियालाई सजिलो बनाउन सकिन्छ। मैले केवल आफूले जानेका कुराहरू तपाईँहरूलाई सेयर गर्न चाहेको हो। हामीले काममा छिटो छरितो कसरी हुन सकिन्छ भन्ने पनि मेरो उद्देश्य हो। युट्युबमा गएर विश्वराज अर्याल भनेर टाइप गरेपछि यो भिडियो देख्न सकिन्छ। हस्त, धन्यवाद। सबैको दिन शुभ रहोस्, यो नै हाम्रो चाहना हो। शैक्षिक जागृतिमा हामीले जानेका कुराहरू दोस्रो व्यक्तिलाई कसरी पस्कन सकिन्छ भन्ने पनि हाम्रो चाहना हो। सबैको दिन शुभ रहोस्, यही छ